नमस्कार साथीहरू, आज म वायु सम्बन्धी प्रश्नोत्तरमा भिडियो बनाउन गइरहेको छु। यो वायु मनसुनबाट शाखा अधिकृत, नायब सुब्बा र खरिदारमा दोस्रो लेभलको प्रश्नहरू बन्ने गर्छ। सेकेन्ड लेभलको प्रश्नहरू। सेकेन्ड लेभलको प्रश्नहरू भनेको अलि झुक्किने टाइपको, कन्फ्युजन क्रिएट गर्ने टाइपको हुन्छ हैन। कुन ठिक कुन बेठिक भन्ने हामीले छुट्याउनु पर्ने प्रश्नहरू सेकेन्ड लेभलको प्रश्नमा पर्छन्। हो, त्यस्ता प्रश्नहरू यो वायु मनसुनबाट सोध्ने भएकोले हामीले यो वायु मनसुन सम्बन्धी विस्तृत जानकारी राख्नु आवश्यक हुन्छ परीक्षाको लागि, अनि मात्र हामी त्यो प्रश्नहरू के गर्न सक्छौँ त, मिलाउन सक्छौँ। त्यही भएर यो विषयमा आज म भिडियो बनाउन गइरहेको छु। यो भिडियो चाहिँ सबिन घिमिरे सरले बनाउनु भएको नोटबाट बनाउन गइरहेको छु म। अब सुरु गरौँ। समय र वायुको स्वभाव अनुसार वायुको विभाजन भनेको छ। समय र वायुको स्वभाव अनुसार वायुको विभाजन चार प्रकारमा गरिएको छ। समय र वायुको स्वभाव अनुसार वायुको विभाजन चार प्रकारमा विभाजन गरिएको छ वायुलाई समय र वायुको स्वभाव अनुसार। त्यो हो ग्रहका वायु वा स्थायी वायु। ग्रहका वायु वा त्यो ग्रहका वायुलाई स्थायी वायु पनि भनिन्छ। ग्रहका वायु वा स्थायी वायु, आवधिक वायु, आकस्मिक वायु र स्थानीय वायु, चार प्रकारमा। समय र वायुको स्वभाव अनुसार वायु विभाजन चार प्रकारमा: ग्रहका वायु वा स्थायी वायु, आवधिक वायु, आकस्मिक वायु र स्थानीय वायु। ग्रहरूपी पृथ्वीका सतहमा नियमित रूपले निश्चित दिशा भई बहने, निश्चित दिशा भई बहने वायुलाई के नामले चिन्ने गरिएको छ? ग्रहका वायु। ग्रहरूपी पृथ्वीका सतहमा नियमित रूपले निश्चित दिशा भई बहने वायुलाई के नामले चिन्ने गरिएको छ त? ग्रहका वायु भनिन्छ। के भनिन्छ? ग्रहका वायु। ग्रहरूपी पृथ्वीका सतहमा नियमित रूपले निश्चित दिशा भई बहने वायुलाई के नामले चिन्ने गरिएको छ? ग्रहका वायु। ग्रहका वायु 12 महिना प्राय नियमित रूपले बहने हुनाले यसलाई अर्को के नामले पुकारिन्छ त? स्थायी वायु। ग्रहका वायुलाई के पनि भनिन्छ त? स्थायी वायु। ग्रहका वायु 12 महिना नियमित रूपले बहने हुनाले, प्राय नियमित रूपले बहने हुनाले यसलाई अर्को के नामले पुकारिन्छ त? स्थायी वायु। ग्रहका वायु कति किसिमका छन् त? ग्रहका वायु तीन किसिमका छन्। ग्रहका वायु तीन किसिमका छन्: वाणिज्य, पश्चिमी र ध्रुवीय वायु। वाणिज्य वायु, पश्चिमी वायु र ध्रुवीय वायु। ग्रहका वायु तीन प्रकारका रहेका छन्: वाणिज्य वायु, पश्चिमी वायु र ध्रुवीय वायु। वाणिज्य वायुको बारेमा धेरै सोधिरहेको हुन्छ इक्जाममा है। अर्धोष्ण उच्च चापपेटीबाट भूमध्य रेखीय न्यून चापपेटीतिर नियमित रूपले बहने वायुलाई के नामले चिनिन्छ त? वाणिज्य वायु। हामी के इमेजिन गरौँ भन्दाखेरि भूमध्य रेखा इमेजिन गरौँ। हो, भूमध्य रेखाको माथिल्लो क्षेत्रबाट अर्धोष्ण उच्च चापपेटीबाट भूमध्य रेखीय न्यून चापपेटीतिर, भूमध्य रेखीय न्यून चापपेटीतिर बहने, नियमित रूपले बहने वायुलाई के भनिन्छ त? वाणिज्य वायु। त्यो भूमध्य रेखाभन्दा जति माथि गयो त्यति के हुन्छ त? उच्च चाप हुन्छ। के हुन्छ? उच्च चाप। अर्धोष्ण उच्च चापपेटीबाट अनि के हुन्छ? भूमध्य रेखीय क्षेत्रमा के हुन्छ? न्यून चाप हुन्छ। के हुन्छ? न्यून चाप। अर्धोष्ण उच्च चापपेटीबाट भूमध्य रेखीय न्यून चापपेटीतिर नियमित रूपले बहने वायुलाई के भनिन्छ त? वाणिज्य वायु भनिन्छ। के भनिन्छ? वाणिज्य वायु भनिन्छ। वाणिज्य वायु कुन नियम अनुसार बहन्छ भनेको छ? वाणिज्य वायु फेरलको नियम अनुसार बहन्छ। वाणिज्य वायु फेरलको नियम अनुसार बहन्छ। वाणिज्य वायु भने हामीले याद गरौँ है, अर्धोष्ण उच्च चापपेटीबाट भूमध्य रेखीय न्यून चापपेटीतिर नियमित रूपले बहने वायुलाई के भनिन्छ त? वाणिज्य वायु। पछि के हुन्छ त? विपरीत वाणिज्य वायु भन्ने पनि आउँछ। त्यति बेला हामीले के थाहा पाउनु पर्यो त? वाणिज्य वायु भनेको के हो त? अब अर्धोष्ण उच्च चापपेटीबाट भूमध्य रेखीय न्यून चापपेटीतिर बहने वायुलाई के भनिन्छ त? वाणिज्य वायु भनिन्छ। वाणिज्य वायु फेरलको नियमअनुसार बहन्छ। के को नियमअनुसार? फेरलको नियमअनुसार। यो पनि सोधिरहेको हुन्छ, वाणिज्य वायु कुन नियमअनुसार बहन्छ भन्यो भने फेरलको नियमअनुसार बहन्छ भनेर भन्ने। सामान्यतया व्यापारिक वायुको गति कति हुन्छ? व्यापारिक वायु अथवा वाणिज्य वायुको गति कति हुन्छ त? सामान्यतया 16 देखि 24 किलोमिटर प्रति घण्टा, 16 देखि 24 किलोमिटर प्रति घण्टा हुन्छ। सामान्यतया व्यापारिक वायुको गति कति हुन्छ? 16 देखि 24 किलोमिटर प्रति घण्टा हुन्छ। 16 देखि 24 किलोमिटर प्रति घण्टा रहेको हुन्छ। 16 देखि 24 किलोमिटर प्रति घण्टा के को गति त? वाणिज्य वायुको अथवा व्यापारिक वायुको गति कति हुन्छ त? 16 देखि 24 किलोमिटर प्रति घण्टा, 16 देखि 24 किलोमिटर प्रति। अनि वाणिज्य वायु उत्तरी गोलार्धमा उत्तर पूर्वी दिशाबाट बहन्छ। वाणिज्य वायु उत्तरी गोलार्धमा है, वाणिज्य वायु कुन गोलार्धमा? उत्तरी गोलार्धमा उत्तर पूर्वी दिशाबाट बहन्छ। उत्तर पूर्वी दिशाबाट, उत्तर पूर्वी है, नर्थ इस्ट दिशाबाट। के कुन दिशाबाट त? North east. वाणिज्य वायु उत्तरी गोलार्धमा उत्तर पूर्वी दिशाबाट बहन्छ भने दक्षिणी गोलार्धमा कुन दिशाबाट बहन्छ त? दक्षिणी गोलार्धमा दक्षिण पूर्वी दिशाबाट, दक्षिण पूर्वी दिशाबाट बहन्छ, दक्षिण पूर्वी दिशाबाट। वाणिज्य वायु उत्तरी गोलार्धमा उत्तर पूर्वी दिशाबाट बहन्छ भने दक्षिणी गोलार्धमा कुन दिशाबाट बहन्छ त? दक्षिण पूर्वी दिशाबाट, दक्षिण पूर्वी दिशाबाट बहन्छ, नर्थ साउथ दिशाबाट है, दक्षिण पूर्वी दिशाबाट, दक्षिण पूर्वी दिशाबाट, दक्षिण पूर्वी दिशाबाट भनेको कुन त? दक्षिण पूर्वी दिशा भनेको साउथ इस्टबाट, कताबाट? साउथ इस्टबाट। वाणिज्य वायु उत्तरी गोलार्धमा उत्तर पूर्वी दिशाबाट बहन्छ, उत्तर पूर्वी दिशाबाट नर्थ इस्टबाट बहन्छ भने दक्षिणी गोलार्धमा कुन दिशाबाट बहने रहेछ त? कुन दिशाबाट? साउथ इस्टबाट है, साउथ इस्टबाट, साउथ इस्टबाट, दक्षिण पूर्वी दिशाबाट बहन्छ। वाणिज्य वायु धरातल नजिकै भएर ठन्डा भूभागबाट गर्मी भूभागतिर बहने हुनाले यसको प्रकृति कस्तो हुन्छ त? सुक्खा हुन्छ। वाणिज्य वायु धरातल नजिकै ठन्डा भूभागबाट, अघि मैले भनेको थिएँ अर्धोष्ण उच्च चापपेटी, उच्च चाप कता हुन्छ त? ठन्डा भूभागमा के हुन्छ त? उच्च चाप हुन्छ हो। वाणिज्य वायु धरातल नजिकै भएर ठन्डा भूभागबाट गर्मी भूभागतिर भूमध्य रेखातिर बहन्छ भनेको थिएँ नि त। ठन्डा भूभागबाट भूमध्य रेखातिर के बहन्छ त? वाणिज्य वायु बहन्छ। वाणिज्य वायु धरातल नजिकै भएर ठन्डा भूभागबाट, चिसो भूभागबाट गर्मी भूभाग भूमध्य रेखातिर बहने हुनाले यसको प्रकृति कस्तो हुन्छ त? वाणिज्य वायुको प्रकृति सुक्खा प्रकारको हुन्छ। कस्तो हुन्छ? सुक्खा प्रकारको हुन्छ। भूमध्य रेखीय क्षेत्रबाट तातेर हलुका भई माथि उठेको हावा लगभग 1500 मिटरको उचाइमा पुगेपछि क्रमशः सेलाएर शुष्क तथा गरौँ भएर अर्धोष्ण उच्च चापेटीमा ओर्लने वायुलाई के भन्छ त? विपरीत वाणिज्य वायु भन्छ। ओ यहीँनिर आइसक्यो। अघि हामीले वाणिज्य वायु के भनेको थियो त? चिसो ठाउँबाट भूमध्य रेखीय न्यून चापपेटीतिर होइन, चिसो ठाउँबाट गर्मी ठाउँतिर बहने वायु कुन के हो त? वाणिज्य वायु हो भने भूमध्य रेखीय क्षेत्रबाट, भूमध्य रेखीय क्षेत्र भनेको गर्मी ठाउँबाट तातेर हलुका भई माथि उठेको हावा लगभग 1500 मिटरको उचाइमा पुगेपछि क्रमशः सेलाएर शुष्क तथा गरौँ भएर अर्धोष्ण उच्च चापेटी भनेको चिसो ठाउँतिर ओर्लने वायुलाई के भनिन्छ त? विपरीत वाणिज्य वायु भनिन्छ। के भनिन्छ? विपरीत। अब हामीले सामान्यतया बुझ्दाखेरि चिसो ठाउँबाट, चिसो हावा चिसो ठाउँबाट अर्धोष्ण ठाउँबाट, चिसो ठाउँबाट भूमध्य रेखीय गर्मी ठाउँमा बहने वायुलाई के भनिन्छ त? वाणिज्य वायु भनिन्छ भने। अनि भूमध्य रेखीय गर्मी वायु होइन, भूमध्य रेखीय गर्मी वायु माथि 1500 मिटर माथि पुगेर चिसिएर अनि ठन्डा ठाउँतिर अथवा चिसो ठाउँतिर बहने वायुलाई के भनिन्छ त? गर्मीबाट चिसोतिर बहने वायुलाई के भनिन्छ भनेर बुझ्नु पर्यो त? विपरीत वाणिज्य वायु भन्नु पर्यो। के भन्नु पर्यो? विपरीत वाणिज्य वायु। विपरीत वाणिज्य वायु उत्तरी गोलार्धमा चाहिँ दक्षिण पश्चिम दिशाबाट बहन्छ। कुन दिशाबाट? उत्तरी गोलार्धमा चाहिँ दक्षिण पश्चिम दिशाबाट बहने भयो, माथि जाने भयो नि त होइन। उत्तरी गोलार्धमा कुन दिशाबाट बहने भयो त? दक्षिण पश्चिम दिशाबाट, दक्षिण पश्चिम दिशाबाट बहन्छ भने दक्षिण गोलार्धमा कुन दिशाबाट बहन्छ भन्यो भने उत्तर पश्चिम दिशाबाट, उत्तर पश्चिम दिशाबाट। विपरीत वाणिज्य वायु उत्तरी गोलार्धमा दक्षिण पश्चिम दिशाबाट बहन्छ भने दक्षिणी गोलार्धमा कुन दिशाबाट बहन्छ त? उत्तर पश्चिम दिशाबाट, उत्तर पश्चिम दिशाबाट। विपरीत वाणिज्य वायु वाणिज्य वायु भन्दा निम्न तीन कुरामा विपरीत स्वभावको हुन्छ। विपरीत वाणिज्य वायु वाणिज्य वायु भन्दा निम्न तीन कुरामा विपरीत स्वभावको हुन्छ। वाणिज्य वायुको उल्टो दिशातिर बहन्छ। अघि भनिसक्यो हामीहरूले, वाणिज्य वायुको उल्टो दिशातिर के हुन्छ त? विपरीत वाणिज्य वायु बहन्छ। वाणिज्य वायुको माथिबाट बहन्छ, वाणिज्य वायुको माथिबाट। किन भन्दाखेरि यो 1500 मिटर माथि पुगेर सेलाएपछि के हुन्छ त? बहने हुनाले के हुन्छ त? वाणिज्य वायुको माथिबाट बहन्छ। वाणिज्य वायु चाहिँ धरातलबाट भएर बहन्छ भनेपछि यो विपरीत वाणिज्य वायु चाहिँ वाणिज्य वायुको माथिबाट बहन्छ। निम्न चापको क्षेत्रबाट उच्च चापको क्षेत्रमा बहन्छ। निम्न चापको क्षेत्र भनेको गर्मीको क्षेत्रबाट उच्च चापको क्षेत्र भनेको चिसो क्षेत्रतिर तर्फ के हुन्छ त? यो बहन्छ। के त? विपरीत वाणिज्य वायु हो। यो पनि सोध्न सक्छ यो सेकेन्ड लेभलको प्रश्नहरूमा। त्यो विपरीत वाणिज्य वायुको बारेमा तलका मध्ये कुन कथन गलत छ भन्यो भने यी तीनवटा आयो भने यो सही हुन्छ। वाणिज्य वायुको उल्टो दिशातर्फ बहन्छ, वाणिज्य वायुको माथिबाट बहन्छ, निम्न चापको क्षेत्रबाट उच्च चापको क्षेत्रमा बहन्छ भनेर याद गर्ने है। अब अर्को छ मनसुन। ऋतु अनुसार बहने वायुलाई के भनिन्छ त? मौसमी वायु भनिन्छ। ऋतु अनुसार बहने वायुलाई के भनिन्छ? मौसमी वायु। ऋतु अनुसार बहने वायुलाई मौसमी वायु भनिन्छ। ग्रीष्म ऋतुमा समुद्रबाट जमिनतर्फ र हिउँद ऋतुमा जमिनबाट समुद्रतर्फ बहने वायु के हो त? मनसुनी वायु। ग्रीष्म ऋतु भनेको गर्मीयाममा समुद्रबाट जमिनतर्फ, गर्मीयाममा समुद्रबाट जमिनतर्फ र हिउँद ऋतुमा हिउँद चिसो समयमा जमिनबाट समुद्रतर्फ बहने वायुलाई के भनिन्छ त? मनसुनी वायु भनिन्छ। के भनिन्छ? मनसुनी वायु भनेर भनिन्छ। पृथ्वीमा मनसुनी वायुको मुख्य क्षेत्र एसियाको दक्षिण पूर्वी भाग। पृथ्वीमा मनसुनी वायुको मुख्य क्षेत्र, पृथ्वीमा मनसुनी वायुको मुख्य क्षेत्र एसियाको दक्षिण पूर्वी भाग, एसियाको दक्षिण पूर्वी साउथ इस्ट भाग है। साउथ इस्ट भाग जस्तो कुन कुन देश पर्छ त? भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, नेपाल, म्यानमार, चीन, जापान, यी देशहरू के पर्छन् त? एसियाको दक्षिण पूर्वी भागमा पर्छन् है। त्यही भएर पृथ्वीमा मनसुनी वायुको मुख्य क्षेत्र, पृथ्वीमा मनसुनी वायुको मुख्य क्षेत्र भनेको एसियाको दक्षिण पूर्वी भाग भनेको छ। दक्षिण पूर्वी भागमा कुन कुन देशहरू पर्छन्? एसियाको दक्षिण पूर्वी भागमा साउथ इस्टमा कुन कुन देशहरू पर्दछन् त? भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, नेपाल, म्यानमार, चीन, जापान आदि यी देशहरू के पर्छन् त? एसियाको दक्षिण पूर्वी भागमा पर्छन्। त्यही भएर यो क्षेत्रमा मनसुनी वायुको मुख्य क्षेत्र हो। यो क्षेत्र चाहिँ मनसुनी वायुको मुख्य क्षेत्र। मनसुनी वायु भनेको ग्रीष्म ऋतुमा समुद्रबाट जमिनतर्फ र हिउँद ऋतुमा जमिनबाट समुद्रतर्फ बहने वायुलाई के भन्छन् त? मनसुनी वायु भन्छन्। मनसुनी वायुका कति प्रकारका हुन्छन् त? मनसुनी वायु कति प्रकारका हुन्छन् त? मनसुनी वायु दुई प्रकारको हुन्छ, ग्रीष्मकालीन मनसुन र शीतकालीन मनसुन। ग्रीष्मकालीन मनसुन र शीतकालीन मनसुन। मनसुनी वायु दुई प्रकारको हुन्छ, ग्रीष्मकालीन मनसुन र शीतकालीन मनसुन। ग्रीष्मकालीन मनसुनमा वर्षा गराउने आर्द्र तथा बाष्पपूर्ण मनसुन, वर्षा गराउने आर्द्र तथा बाष्पपूर्ण मनसुन। ग्रीष्मकालीन मनसुनमा वर्षा गराउने आर्द्र तथा बाष्पपूर्ण मनसुन हो। ग्रीष्मकालीन भनेको वर्षा गराउने, गर्मीयाममा हैन, वर्षा गराउने आर्द्र तथा बाष्पपूर्ण मनसुन हो। शीतकालीन मनसुन सुक्खा प्रकृतिको हुने। शीतकालीन मनसुन कुन प्रकृतिको हुन्छ त? सुक्खा प्रकृतिको हुन्छ। शीतकालीन मनसुन सुक्खा प्रकृतिको हुने। मनसुनी वायुको उत्पत्ति र बहने दिशा जमिन र पानीको तात्ने र सेलाउने प्रक्रियासँग सम्बन्धित हुन्छ। मनसुनी वायुको उत्पत्ति र बहने दिशा जमिन र पानीको तात्ने र सेलाउने प्रक्रियासँग सम्बन्धित हुन्छ। हिउँदमा ठन्डा र ग्रीष्ममा गर्मी हुने जलवायु मनसुनी जलवायु हो। हिउँदमा ठन्डा हुन्छ, के हुन्छ? हिउँदमा ठन्डा र ग्रीष्ममा गर्मी हुने जलवायु कुन हो त? मनसुनी जलवायु हो। कुन हो? मनसुनी जलवायु। नेपालमा मनसुनी वायु उत्पन्न हुने जलक्षेत्र कुन हो त? नेपालमा मनसुनी वायु उत्पन्न हुने जलक्षेत्र हिन्द महासागर अन्तर्गतको बङ्गालको खाडीबाट है, हिन्द महासागर अन्तर्गतको बङ्गालको खाडीबाट नेपालको मनसुनी वायु उत्पन्न हुने जलक्षेत्रको कुन हो त? हिन्द महासागर अन्तर्गतको बङ्गालको खाडी। नेपालमा मनसुनी वायुको सुरुवात पूर्वी नेपालबाट हुन्छ। पूर्वी नेपालबाट। नेपालमा मनसुनी वायुको सुरुवात कहाँबाट हुन्छ त? पूर्वी नेपालबाट हुन्छ। किन पूर्वी नेपालबाट भन्दाखेरि बङ्गालको खाडी कतातिर पर्छ त? नेपालको पूर्वतिर पर्छ है। बङ्गालको खाडी नेपालको पूर्वतिर पर्ने भएको हुनाले नेपालमा मनसुनी वायुको सुरुवात कुन दिशाबाट हुन्छ त? पूर्वी नेपालबाट हुन्छ। नेपालमा मनसुनी वायु पूर्वमा सुरु भएको करिब एक महिनापछि पश्चिममा पुग्छ। नेपालमा मनसुनी वायु पूर्वमा सुरु भएको करिब एक महिनापछि पश्चिममा पुग्छ। लेकाली हावापानी भनेको भित्री हिमालमा पाइने हावापानी। लेकाली हावापानी भनेको भित्री हिमालमा पाइने हावापानी हो। लेकाली हावापानी भनेको 3350 मिटरदेखि 5000 मिटरसम्मको, 3350 मिटरदेखि 5000 मिटरसम्मको हावापानीलाई के भनिन्छ त? लेकाली हावापानी पाइन्छ। यो भित्री हिमालयमा पाइने हावापानी हो। त्यसपछि टुन्ड्रा हावापानी, अरू के छ? टुन्ड्रा हावापानी। टुन्ड्रा हावापानी भनेको मुख्य हिमाली क्षेत्रमा पाइने, मुख्य हिमाली क्षेत्रमा पाइने, मुख्य हिमाली क्षेत्र भनेको 5000 मिटरदेखि 8848 मिटरसम्मको, 8848.800 मिटरसम्मको हावापानीलाई के भन्छन् त? टुन्ड्रा हावापानी भन्छन्। के भन्छन्? टुन्ड्रा हावापानी। यो मुख्य हिमाली क्षेत्रमा पाइने हावापानी हो। शीत मरुभूमि भनेको टुन्ड्रा हावापानीमा शीत मरुभूमि हुन्छ। के हुन्छ? शीत मरुभूमि हुन्छ है। टुन्ड्रा हावापानी पाइने क्षेत्रमा शीत मरुभूमि हुन्छ। ठन्डा समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी भनेको 2100 मिटरदेखि 3350 मिटरसम्मको हावापानीलाई के भन्छ त? ठन्डा समशीतोष्ण हावापानी भन्छ। 2100 मिटरदेखि 3350 मिटरसम्मको हावापानीलाई ठन्डा समशीतोष्ण हावापानी भनिन्छ। यो महाभारतको उच्च भाग र हिमालको तल्लो भागमा पर्दछ। महाभारतको उच्च भाग र हिमालको तल्लो भागमा पर्दछ। न्यानो समशीतोष्ण हावापानी, न्यानो समशीतोष्ण हावापानी भनेको 1200 मिटरदेखि 2100 मिटरसम्म, 1200 मिटरदेखि 2100 मिटरसम्मको हावापानीलाई के भन्छन् त? न्यानो समशीतोष्ण हावापानी भन्छन्। चुरेको माथिल्लो भाग र महाभारतको तल्लो भाग, चुरेको माथिल्लो भाग र महाभारतको तल्लो भाग पर्छ यसमा। मनसुनी वायु हिउँदमा स्थल मार्गबाट समुद्रतर्फ बहन्छ। मनसुनी वायु के हुन्छ भने अघि भनिसकेका छौँ हामीले। मनसुनी वायु हिउँदमा के हुन्छ त? स्थल मार्गबाट समुद्रतर्फ बहन्छ। के हुन्छ त? यो जमिनबाट समुद्रतर्फ बहन्छ। मनसुनी वायु हिउँदमा चाहिँ जमिनबाट समुद्रतर्फ बहन्छ भने समुद्र गर्मी याममा चाहिँ गर्मी याममा चाहिँ समुद्रबाट जमिनतर्फ बहन्छ। के हुन्छ?
समुद्रबाट जमिनतर्फ बहेर के हुन्छ त? वर्षा गराउँछ यसले। गर्मीयाममा चाहिँ समुद्रबाट जमिनतिर बहेर के हुन्छ त? वर्षा गराउँछ मनसुनी वायु है, वायुले है। अब विभिन्न महासागरमा पाइने आँधीहरू, विभिन्न महासागर अथवा क्षेत्रमा पाइने आँधीहरू कुन कुन छन् त? विभिन्न महासागर अथवा क्षेत्रमा पाइने आँधीहरू। हुरिकेन, हुरिकेन भनेको पश्चिमी द्वीप समूहमा चल्ने, पश्चिमी द्वीप समूह, पश्चिमी द्वीप समूह भनेको उत्तर अमेरिकातिरको पश्चिमी द्वीप समूह। हुरिकेन भनेको पश्चिमी द्वीप समूहमा चल्ने वायु, पश्चिमी द्वीप समूहमा चल्ने वायु। हुरिकेन भनेको पश्चिमी द्वीप समूहमा चल्ने वायुलाई के भन्छ त? हुरिकेन भन्छन्। पश्चिमी द्वीप समूहमा चल्ने वायुलाई हुरिकेन भन्छन्। आँधी, साइक्लोन, स्ट्रोम आँधी भनेको साइक्लोन अथवा आँधीलाई साइक्लोन पनि भन्छन्। के भन्छन्? साइक्लोन। हिन्द महासागरमा आँधी अथवा साइक्लोन कुन क्षेत्रमा कुन महासागरमा चल्छ भने हिन्द महासागरमा। टाइफुन, अब टाइफुन भनेको नामबाटै थाहा हुन्छ, टाइफुन है, चीन र जापानमा, चीन र जापानमा टाइफुन, टाइफुन अथवा टाइफुन चीन र जापानमा। आँधी अथवा साइक्लोन हिन्द महासागरमा। हुरिकेन भनेको पश्चिमी द्वीप समूहमा चल्ने वायु। टोर्नाडो, टोर्नाडो भनेको अमेरिकाको दक्षिण पूर्वी किनारमा, अमेरिकाको दक्षिण पूर्वी किनारमा टोर्नाडो चल्छ। अमेरिकाको दक्षिण पूर्वी किनारमा, अमेरिकाको दक्षिण पूर्वी किनारमा के चल्छ त? टोर्नाडो चल्छ। अमेरिकाको दक्षिण पूर्वी किनारमा टोर्नाडो चल्छ। अमेरिकाको दक्षिण पूर्वी किनारमा टोर्नाडो चल्छ है। विली विली दक्षिण पश्चिम अस्ट्रेलियामा, अस्ट्रेलियामा विली विली भनेको दक्षिण पश्चिम अस्ट्रेलियामा, विली विली दक्षिण पश्चिम अस्ट्रेलियामा चल्ने के हो त? आँधी हो। विली विली भनेको दक्षिण पश्चिम चल्ने, दक्षिण पश्चिम अस्ट्रेलियामा चल्ने आँधी हो। सबैभन्दा भयानक र विनाशकारी वायु टोर्नाडो हो। कुन जुन कहाँ छ त? अमेरिकाको दक्षिण पूर्वी किनारमा हो। यसको गति प्रति घन्टा 100 किलोमिटर हुन्छ। टोर्नाडोको गति प्रति घन्टा 100 किलोमिटर हुन्छ। वाणिज्य वायुको गति कति हुन्छ त? प्रति घन्टा 16 देखि 24 किलोमिटर हुन्छ भने यो टोर्नाडोको गति प्रति घन्टा 100 किलोमिटर हुन्छ। प्रति घन्टा 100 किलोमिटर। सबभन्दा भयानक वायु र विनाशकारी वायु भनेको टोर्नाडो हो। टोर्नाडो दक्षिण अमेरिकाको दक्षिण पूर्वी किनारमा हुन्छ। विली विली चाहिँ दक्षिण पश्चिम अस्ट्रेलियामा हुन्छ। टाइफुन चाहिँ चीन र जापानतिर हुन्छ। आँधी अथवा साइक्लोन चाहिँ हिन्द महासागरमा हुन्छ। हुरिकेन भनेको पश्चिमी द्वीप समूहमा र लु, लु भारतको थार मरुभूमिमा बहने तातो वायुलाई लु भनिन्छ। भारतको थार मरुभूमिबाट चल्ने, भारतको थार मरुभूमिबाट चल्ने तातो वायुलाई के भनिन्छ त? लु भनिन्छ। नेपालमा यसलाई राँके भनिन्छ। यो चाहिँ नेपालमा चाहिँ कतातिर बहन्छ भन्दाखेरि यो तराई क्षेत्रतिर के हुन्छ त? गर्मीयाममा तराई क्षेत्रतिर है, गर्मीयाममा तराई क्षेत्रतिर यो भारतको थार मरुभूमिबाट तराईको क्षेत्र, नेपालको तराई क्षेत्रतिर के कुन वायु बहन्छ त? लु वायु बहन्छ। यसलाई नेपालमा राँके भनिन्छ। के भनिन्छ त? राँके भनिन्छ। हो, लु भन्यो भने भारतको थार मरुभूमिबाट बहने तातो वायुलाई लु भनिन्छ। नेपालमा यसलाई के भनिन्छ त? राँके भनिन्छ। के भनिन्छ? राँके भनिन्छ। ल साथीहरू, यो वायु र मनसुन सम्बन्धी प्रश्न उत्तरहरू यति नै रहेका छन्। यी प्रश्न उत्तरहरू राम्रोसँग हेर्नुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसबाट दोस्रो लेभलको प्रश्नहरू बन्ने भएकोले, परीक्षामा दोस्रो लेभलको प्रश्नहरू बन्ने भएकोले यी प्रश्नहरू अलिक के हुन्छन् भन्दाखेरि झुक्किने टाइपको हुन्छन्, कन्फ्युजन क्रिएट गर्ने टाइपको प्रश्नहरू हुन्छन्। त्यही भएर हामीले यसको बारेमा विस्तृत जानकारी राख्नु आवश्यक भएकोले मैले यो भिडियो बनाएको छु। म यो भिडियो चाहिँ सबिन घिमिरे सरको नोटबाट बनाएको छु र हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ र हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हजुरहरूको एउटा लाइक र सब्सक्राइबले म अरू यस्तै अरू भिडियो बनाउन मलाई के गर्छ त उत्प्रेरणा प्रदान गर्ने भएकोले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।